नमस्कार, यो खबरमा स्वागत छ। म पवन बराइली। यो खबर सुरु गरौँ नेपाली काङ्ग्रेसको केन्द्रीय कार्य समितिको बैठक सम्बन्धी खबरबाट। नेपाली काङ्ग्रेस केन्द्रीय कार्य समितिको आजको बैठकमा पनि पार्टीको विधान मस्यौदाका विषयमा छलफल गरिएको छ। बैठकको सुरुमा केन्द्रीय सदस्यहरू शिवा हुमागाई, फर्मुला मन्सुर, अर्जुन जोशी लगायतका नेताहरूले आफ्नो धारणा राख्नुभएको थियो। नेताहरूले पार्टीको पदाधिकारी सङ्ख्या, केन्द्रीय कार्य समितिको सङ्ख्या, भातृ सङ्गठनहरूको विवाद समाधान कसरी गर्ने भन्ने लगायतका विषयमा आफ्नो धारणा व्यक्त गर्नुभएको थियो।
विधानमा समसामयिक रूपमा संशोधन देशव्यापी रूपमा भएको छलफल पछाडि विधान संशोधन मस्यौदा समितिले जे लिएर आएको छ त्यसमा केन्द्रीय कार्य समितिको बैठकमा प्रस्तुत गरिसकेर केन्द्रीय सदस्य पदाधिकारी एवं साथीहरू सबैलाई पढ्ने अवसर 3 दिन उपलब्ध गराएर चलिरहेको छलफलको क्रममा आज पार्टीका केन्द्रीय सदस्यद्वय शिव हुमागाई र फर्मुला मन्सुरले आफ्नो विचार राखिसक्नु भएको छ। नेपाली कङ्ग्रेस पार्टीको महासमितिको बैठक मङ्सिरको 28, 29, पुसको 1, 2 र 3 गते हुने तयारी बढिरहेको छ। यस क्रममा नेपाली काङ्ग्रेसको महासमितिको बैठकमा प्रस्तुत गरिनुपर्ने राजनैतिक, साङ्गठनिक, पार्टीको आर्थिक प्रतिवेदन र अर्थनीति सम्बन्धी नेपाली कङ्ग्रेसको दृष्टिकोण सम्बन्धी प्रस्तावहरू तयारीको अन्तिम क्रममा छन् र त्यो पार्टी केन्द्रीय समितिमा आउने क्रममा छ।
महामन्त्री पूर्णबहादुर खड्का नेतृत्वको विधान संशोधन मस्यौदा समितिले केन्द्रीय समितिमा पेश गरेको मस्यौदामा वरिष्ठ नेता रामचन्द्र पौडेल पक्षले असहमति जनाउँदै आएको छ। नेताहरूले सभापतिलाई दिएको अधिकार कटौती गर्नुपर्ने, अधिकार सङ्ख्या, पदाधिकारी सङ्ख्या बढाउनु पर्ने लगायतका माग राखेको छ। बैठकमा असहमतिका पक्षलाई पनि छलफल गरेर मस्यौदालाई टुङ्गो लगाउने तयारी गरिएको छ। बैठकमा राजनीतिक प्रतिवेदन, आर्थिक प्रतिवेदन, साङ्गठनिक प्रतिवेदनमाथि पनि छलफल गरी आगामी मङ्सिर 28 गते काठमाडौँमा सुरु हुने महासमितिको बैठकमा पेश गर्ने काङ्ग्रेसको तयारी छ। महासमिति बैठकका लागि आवश्यक राजनीतिक, साङ्गठनिक र अर्थनीति सम्बन्धी प्रस्ताव पनि तयार हुन लागेको र त्यसलाई पनि चालु केन्द्रीय कार्य समिति बैठकबाटै टुङ्गो लगाउने प्रवक्ता शर्माले बताउनुभयो। काङ्ग्रेस निकट राष्ट्रिय लोकतान्त्रिक अपङ्ग सङ्घले भने पार्टीका सबै तहमा आफूहरूको प्रतिनिधित्व सुनिश्चित गर्न माग गर्दै पार्टी केन्द्रीय कार्यालय सानेपामा धरना दिएको छ। नेपाली काङ्ग्रेसमा आबद्ध राष्ट्रिय लोकतान्त्रिक अपङ्ग सङ्घका नेता कार्यकर्ताले संशोधित विधानको मस्यौदाप्रति आपत्ति जनाउँदै पार्टीको सबै तहमा आफूहरूको प्रतिनिधित्व सुनिश्चित गर्न माग गरेको हो। त्यसक्रममा उनीहरूले काङ्ग्रेस सभापति शेरबहादुर देउवालाई ज्ञापन पत्र बुझाउँदै आफूहरूको प्रतिनिधित्व पार्टीका सबै निकायमा हुने व्यवस्था विधानमै गर्न माग गरेका थिए।
अपाङ्गता भएका व्यक्तिहरूको अधिकार सुनिश्चित गर्नु पर्यो, कहीँ पनि हामी छुट्नु भएन। र नेपाली कङ्ग्रेसले अहिले विधान संशोधन गर्दैछ र यो विधानमा विगत 11 र 12औं महाधिवेशनमा अपाङ्गता भएका व्यक्तिहरूको प्रतिनिधित्व सुनिश्चित थियो भने अहिलेको यो विधान पनि लोकतान्त्रिक चरित्रको बन्नुपर्छ र आठै तहमा जुन नेपाली कङ्ग्रेसले संरचना बनाएको छ त्यसमा हाम्रो प्रतिनिधित्व सुनिश्चित हुनुपर्छ।
यसैबीच नेपाली काङ्ग्रेसका नेता गगन थापाले पार्टीको सबै तहमा राष्ट्रिय लोकतान्त्रिक अपङ्ग सङ्घको माग अनुसार प्रतिनिधित्व सुनिश्चित गर्न सभापति शेरबहादुर देउवासँग माग गर्नुभएको छ। नेता थापाले संविधान कानुन अनुसार पनि अपङ्ग लगायतका समुदायलाई पार्टीमा समेटेर लैजानुपर्ने भएकाले सङ्घको माग संशोधन गर्न आफूले पार्टीभित्र पहल गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो।
महासमितिबाट विधान संशोधन गर्दै गर्दाखेरि आफ्नो पार्टीको विधानमा अपाङ्गता भएको व्यक्तिहरूको तल्लो तहदेखि माथिल्लो तहसम्म सहभागिता हुने कुरा सुनिश्चित नगर्ने हो भने यो संविधानको भावना प्रतिकूल पनि हुन्छ र यो कानुन सम्मत पनि हुँदैन। नेपाली कङ्ग्रेसले म समावेशी लोकतन्त्रको म अगुवा हो भनेर भन्ने दाबीलाई पनि यसमा त्यसले नैतिक प्रश्न उठाउँछ। त्यसैले अघिल्लो पटकको महाधिवेशनमा पनि हामीले प्रयास गऱ्यौँ, केही आंशिक सफलता मात्र प्राप्त भयो। तर यो पटक चाहिँ विधान संशोधन गर्ने एउटा सुवर्ण मौका आएको बेलामा मेरो आफ्नो ठाउँबाट संविधानमा जुन कुराको साथमा हामीहरू लड्यौँ त्यसको निरन्तरता पार्टीमा रहि नै हाल्छ। तर पार्टीको नेतृत्वलाई पनि तपाईँलाई साक्षी राखेर मेरो आग्रह छ कि हामीहरू संविधानमा त्यति उदार भइसक्यौँ तर मनले उदार हुन सकिरहेका छैनौँ।
पार्टीको प्रस्तावित 8वटै तहमा आफूहरूको कम्तीमा पनि 2% प्रतिनिधित्व हुनुपर्ने माग राखेर सङ्घले धरनासहितको आन्दोलन सुरु गरेको हो। नयाँ प्रधान न्यायाधीश सिफारिसका लागि भोलि सोमबार संवैधानिक परिषदको बैठक बस्ने भएको छ। प्रधान न्यायाधीश ओमप्रकाश मिश्राको पदावधि आगामी पुस 18 गतेबाट सकिने भएकाले नयाँ प्रधान न्यायाधीश सिफारिसका लागि बैठक बस्न लागेको हो।
न्याय परिषदले सर्वोच्च अदालतमा 3 वर्ष कार्यकाल पूरा गरेका दीपकराज जोशी र चोलेन्द्र शमशेर राणाको नाम सिफारिस गरिसकेको छ। यसअघि पनि संवैधानिक परिषदबाट सिफारिस भएका जोशीलाई संसदको सुनवाई समितिले अस्वीकृत गरेको थियो। जोशीलाई यसअघि संसदको सुनवाई समितिबाट अस्वीकृत गरेपछि सो पदमा ओमप्रकाश मिश्रलाई सिफारिस गरेको थियो। बहुप्रतीक्षित मेलम्चीको खानेपानी 60 दिनभित्र काठमाडौँ ल्याइसक्ने खानेपानी मन्त्रालयका सचिव गजेन्द्र कुमार ठाकुरले ठोकुवा गर्नुभएको छ। आइतबार सङ्घीय संसद प्रतिनिधि सभा अन्तर्गतको विकास तथा प्रविधि समितिमा उहाँले 60 दिनभित्र सबै प्राविधिक काम सकेर मेलम्चीको पानी टनेलमा हालिसक्ने र त्यसको 6 दिनभित्र काठमाडौँको घर घरमा पानी पुर्याउने दावी गर्नुभयो। सचिव ठाकुरले दशैंमा मेलम्चीको पानी ल्याउने प्रतिबद्धता पूरा गर्न नसकेकोमा पनि माफी समेत माग्नु भएको थियो। उहाँले सुरुमा मेलम्चीको पानी पुरानै संरचनाबाट वितरण गर्ने पनि स्पष्ट पार्नुभयो। माङकल, नयाँ बानेश्वर, अनमनगर, बालाजु, पानीपोखरी र बाँसबारीमा रहेका पुरानै पानी ट्याङ्कीबाट पानी वितरणको काम सुरु गर्ने सरकारको योजना छ। अब विदेशको खबर। भारतको गणतन्त्र दिवसमा दक्षिण अफ्रिकाका राष्ट्रपति सिरिल रामाफोसा प्रमुख अतिथि बन्ने भएका छन्। आउँदो जनवरी 26 तारिकका दिन हुने 70औं गणतन्त्र दिवसमा राष्ट्रपति रामाफोसा प्रमुख अतिथि बन्ने सुनिश्चित भएको प्रधानमन्त्री नरेन्द्र मोदीले ट्विटर मार्फत जनाएका छन्। मोदीले रामाफोसालाई औद्योगिक राष्ट्रहरूको समूह G20 शिखर सम्मेलनका क्रममा प्रमुख अतिथिका रूपमा उपस्थित भइदिन अनुरोध गरेका थिए। दक्षिण अफ्रिकासँग महात्मा गान्धीको विशेष र नजिकको सम्बन्ध भएकाले त्यही देशका राष्ट्रपतिलाई प्रमुख अतिथि बनाउन लागेको मोदीले ट्विटर मार्फत जनाएका छन्। भारतमा राष्ट्रपिताका रूपमा सम्मान गरिने गान्धीले सन् 1893 देखि 1914सम्म दक्षिण अफ्रिकामा अधिवक्ताको रूपमा काम गरेर बिताएका थिए। अब स्पोर्टको न्युज। शहीद स्मारक ए डिभिजन लिगमा फ्रेन्ड्स क्लबले पहिलो जित हात पारेको छ। आज भएको पाँचौं चरणको खेलमा फ्रेन्ड्सले मच्छिन्द्र क्लबलाई 3-0ले हराएको छ। फ्रेन्ड्सको जितमा विदेशी खेलाडी फोफाना ब्राहिमान, सन्जोग महर्जन र अनिल महर्जनले एक एक गोल गरे। पहिलो हाफ गोल रहित बनेको खेलको सबै गोल अन्तिम 30 मिनटमा भएको थियो। 65औं मिनटमा ब्राह्मीमानले गोल गर्दै फ्रेन्ड्सलाई अग्रता दिलाए। उनले फ्री किकमा उत्कृष्ट गोल गरेका थिए। 84औं मिनटमा सन्जोग महर्जनको उत्कृष्ट प्रहार गोलमा परिणत भएपछि फ्रेन्ड्सले अग्रता 2-0मा लम्ब्यायो। इन्जुरी समयको 5औं मिनटमा अनिल महर्जनले गोल गरेपछि फ्रेन्ड्सले लिगमा पहिलो जित हात पार्यो। अघिल्लो 4 खेलमा 3 पराजय र 1 बराबरीको नतिजा निकालेको फ्रेन्ड्सले तालिकामा 4 अङ्क जोडेको छ। मच्छिन्द्र भने अझै पनि जितविहीन छ। उसले 2 खेल बराबरी खेल्दै 2 अङ्कमा जोडेको छ। यो खबर अहिलेलाई यति नै। केही प्रतिक्रिया भए कमेन्ट बक्समा कमेन्ट लेख्नुहोला। हामीलाई लाइक, सेयर र सब्सक्राइब गर्न पनि नभुल्नुहोला। नमस्कार।